हजुर, तपाईँ के निराश हुनुहुन्छ? तपाईँ हताश हुनुहुन्छ? के तपाईँ बिमार हुनुहुन्छ? के तपाईँ अस्वास्थ्यमा हुनुहुन्छ? तपाईँ परेशानमा हुनुहुन्छ? कुनै बोझमा हुनुहुन्छ भने यो सन्देशलाई तपाईँले सुन्नुहुँदैछ भने परमेश्वरको वचन तपाईँ कहाँ आउँदैछ? परमेश्वरको वचनले भन्दछ, म वचन पठाएर तिमीहरूलाई निको पार्नेछु। प्रभुले भन्नुहुन्छ, हे बोझले दबिएका, म कहाँ हौँ? म तिमीहरूलाई विश्राम दिनेछु। तिमीहरू हताश निराश नहौ, किनकि सम्हाल्ने म परमेश्वर हुँ। तपाईँ यदि अस्वस्थ हुनुहुन्छ भने, तपाईँ निराशमा हुनुहुन्छ भने, तपाईँ बोझमा हुनुहुन्छ भने, कुनै कुरा दुःख अनि पीडा कष्टमा हुनुहुन्छ भने यस घडी यस समय परमेश्वरको वचन तपाईँ कहाँ आउँदैछ? परमेश्वरले तपाईँलाई हरेक त्यो कुराबाट छुटकारा गर्नुहुँदैछ। आउनुहोस्, यस वचनलाई हामी अध्ययन गर्नेछौँ, किनकि परमेश्वरको वचनले भनिसकेको छ, वचन चाहिँ तपाईँ कहाँ आउँदैछ। यदि यो भिडियोलाई तपाईँले हेर्नुहुँदैछ भने, यस सन्देशलाई तपाईँले सुन्नुहुँदैछ भने अन्तिमसम्म सुन्नुहोस्। असल लागि अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्। परमेश्वरको वचनले यसो भन्दछ, यशैयाको पुस्तक 41 अध्यायको 10 देखि हामी पढ्नेछौँ। यसैले नडर, किनकि म तँसित छु। तपाईँको शत्रुहरू धेरै होलान्, तपाईँ कष्टमा होलान्, तपाईँलाई खेदो सतावट होलान्, तर नडराउनुहोस्। यस गरी खडा हुनुहोस्, परमेश्वर तपाईँको साथमा छ। निराशित नहौ, किनकि म तेरो परमेश्वर हो। निराश नहुनुहोस् कुनै कुरामा। हजुर, तपाईँलाई मण्डलीले वास्ता गरेन, ओके, नथिङ। तपाईँलाई परिवारले वास्ता गरेन, श्रीमान श्रीमतीले, सन्तानले वास्ता गरेन, निराश नहुनुहोस्। तपाईँकोमा पैसा रुपियाँ छैन, तपाईँकोमा धन सम्पत्ति छैन, तपाईँकोमा खाने पनि छैन, निराश नहुनुहोस्, किनकि परमेश्वर तपाईँको साथमा छ। म तँलाई बलियो पार्नेछु। फेरि पनि तपाईँलाई परमेश्वरले बलियो पार्नुहुनेछ। तपाईँको शत्रुहरूलाई परमेश्वरले लज्जित बनाउनु हुँदैछ, तपाईँमा झुकाउनेछ, तपाईँप्रति उनीहरू फेरि पनि आदरणीय हुनेछ। बलियो हुनुहोस्, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु, किनकि परमेश्वर तपाईँको साथमा छ। निराश नहुनुहोस्, उहाँको धार्मिकताको दाहिने हातले तपाईँलाई सम्हाल्नु हुँदैछ। त्योदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछ। हालेलुया। खडा हुनुहोस्, खडा हुनुहोस्, बलियो हुनुहोस्, फेरि उच्च स्वरमा कराउनुहोस्। तपाईँ अस्वस्थ छ, अस्वस्थबाट निको भइसक्नुभयो। तपाईँ निर्बल हुनुहुन्छ, बलियो भइसक्नुभयो। हजुर, तपाईँ दुःख कष्टमा थियो, यातनामा थियो, बोझमा थियो, परमेश्वरले तपाईँलाई निकालिसक्नु भएको छ। अब तपाईँदेखि रिसाउनेहरू, तपाईँमाथि षड्यन्त्र रच्नेहरू लज्जित परमेश्वरले बनाउनु हुँदैछ। आज तपाईँलाई मण्डलीमा धेरैले लज्जित बनायो, वास्तविकता कुरा गर्दैछु, साँचो र सत्य कुरो। अब परमेश्वरले उनीहरूलाई लज्जित बनाउनु हुँदैछ। उनीहरू शर्ममा पर्नेछन्, तेरो विरोध गर्नेहरू कोही न कोहीका हुनेछन् र नष्ट हुनेछन्। तपाईँलाई विरोध गर्ने काहीँ न काहीँको हुनेछ, बेकामको हुनेछ, उनीहरूलाई परमेश्वरले नष्ट पार्नु हुँदैछ। हजुर, तपाईँलाई गिराउने मान्छेहरू अब आफै गिरिँदैछ, तपाईँलाई होचाउनेहरू आफै होचिँदैछ, तपाईँलाई फ्याल्नेहरू आफै फ्यालिँदैछ, किनकि परमेश्वर तपाईँको साथमा छ। यो सन्देश सुन्नुहुँदैछ, परमेश्वरको वचन तपाईँ कहाँ आउँदैछ। प्रभुले भन्दछ, म वचन पठाएर तिमीहरूलाई निको पार्नेछु। हे बोझले दबाईको म कहाँ आऊ, तिमीले विश्राम पाउनेछ। हालेलुया, प्रेज the Lord. परमेश्वर तपाईँको साथमा छ, परमेश्वर तपाईँको साथमा छ। तेरो शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेटाउने छैन। हालेलुया। तपाईँदेखि यति टाढो बनाउनेछ त्यो शत्रुहरूलाई, त्यो शत्रुहरू सर्वनाश हुनेछ, तपाईँदेखि डराउनेछ, तपाईँदेखि शर्माउनेछ। तपाईँ जब उसलाई फेस गर्नुहुन्छ भने उसको शिर झुक्नेछ। तपाईँले शत्रु भेटाउनु हुने छैन, तपाईँको अगाडि खडा हुने छैन। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निर्थक्क हुनेछन् र नष्ट हुनेछ। आओ, नष्ट गर्नुहुनेछ परमेश्वरले सबैलाई। तपाईँप्रति उठ्ने हरेक हात त्यसलाई नष्ट, तपाईँप्रति उठ्ने हरेक योजनाहरूलाई परमेश्वरले निष्फल पार्नु हुँदैछ। अनि भन्छ, किनकि म परमप्रभु तेरो परमेश्वर हुँ, किनकि तपाईँसँग तपाईँको परमेश्वर हुनुहुन्छ। स्वयं परमेश्वरले तपाईँलाई भन्नुहुँदैछ, स्वयं परमेश्वरले यस घडी मलाई भन्नुहुँदैछ, किनकि परमेश्वरको वचन तपाईँ र ममा आइरहेको छ। हालेलुया। हामी बलियो भइसकेको छौँ, हामी विजय भइसकेको छौँ। येशू ख्रीष्टको जय होस्। तपाईँ र मलाई परमेश्वरले बलियो बनाइसक्नु भएको छ। म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्नेछु, नडरा। परमेश्वरले भन्नुहुँदैछ, नडरा, म तँलाई सहायता गर्नेछु। हालेलुया। तपाईँ रोगमा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ दुःख कष्टमा हुनुहुन्छ, तपाईँ यातनामा हुनुहुन्छ, पुरा बोझले दबेको हुनुपर्छ, नडराउनुहोस्।
यस घडी हालेलुया, यस समय हालेलुया, तपाईसँग जीवित पवित्र परमेश्वर हुनुहुन्छ। हालेलुया, येशूको जय होस्। नडराउनुहोस्, निराशायित नहुनुहोस्, हताश नहुनुहोस्, नरुनुहोस्, तर परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनकि तपाईँ परमेश्वरको प्रिय पुत्र पुत्री हुनुहुन्छ। परमेश्वरको प्रिय तपाईँ मित्र हुनुहुन्छ। परमेश्वरले तपाईँलाई अवधि प्रेम गर्नुहुन्छ। तपाईँमा आएको हरेक षड्यन्त्र, हरेक दुःख पीडा, हरेक दुःख कष्ट परमेश्वरले हटाइसक्नु भएको छ। अब तपाईँलाई फेरि पनि बलियो बनाउनु भएको छ। तपाईँ आफ्नो खुट्टामा खडा हुनुभएको छ। तपाईँ अब सिना तानेर अगाडि हिँड्नुहुँदैछ, किनकि तपाईँसँग परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन तपाईँ कहाँ आइसकेको छ। हालेलुया। तपाईँ सबैलाई परमेश्वरले आशिष गरून्। तपाईँले भिडियोलाई सुन्नुहुँदैछ, हेर्नुहुँदैछ भने तपाईँ अवश्य नै हरेक दुःख कष्ट, हरेक दुःख पीडाबाट चङ्गाई भइसक्नु भएको छ। हरेक रोग कष्ट तपाईँको शरीरबाट हटिसकेको छ। तपाईँ विजयी भइसक्नु भएको छ। तपाईँ निको भइसक्नु भएको छ। परमेश्वरमा विश्वास गर्नुहोस्, किनकि परमेश्वरले तपाईँ कहाँ उहाँको वचन पठाइसक्नु भएको छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। यो सन्देश असल लागे अझै नजिकको साथीलाई हजुर जरुर भिडियोलाई सेयर गर्नुहोस्।